आज हामीहरू माइक कसरी फिट गर्ने भन्ने कुरा गर्दैछौँ। हुन त एकदम सिम्पल कुरा हो, तर कतिलाई थाहा भएर हुन्न। आज हामी गरेर देखाउँछौँ। यो हामीसँग DJI को क्यामेरा छ, एक्सन 4। पहिले चाहिँ म यो माइक युज गर्थेँ, तर यसमा एकदम गाह्रो तारहरू, यो डेड क्याट लगाऊ, दुनियाँ झन्झट हेलमेट लगाउँदाखेरि। अहिले चाहिँ मसँग DJI को यो माइक छ। माइक पनि जस्ट भर्खर किनेको एउटा DJI mic, यो रिसिभर, यो म्याग्नेटिक हो, यो पनि यस्तो म्याग्नेट छ, एकदम इजी छ क्यारी गर्नलाई। यसरी यहाँ क्लिप युज गर्दा पनि भयो। यो डेड क्याट यसमा लगाइदिएको छु मैले, छुट्टै नै आउँछ यो डेड क्याट त किन्दाखेरि दुईवटा आउँछ। यसमा मैले डेड क्याट, यो DJI को माइक, मिनी माइक, यो म्याग्नेट, यो चाहिँ पावरफुल छ एकदमै, कहीँ कहीँ जेमा पनि लगाउन सकिन्छ। लाइक यसरी यो राखेपछि यसरी अर्किन्छ। यो चाहिँ हाम्रो क्यामेरा भइहाल्यो, DJI को एक्सन 4। ठिक छ। अब यसलाई म यो यसको चार्जर पनि सजिलो छ, म्याग्नेटिक छ। यो यसरी राखेपछि अनि यहाँ सी टाइप, यसको सी टाइप छ चार्जिङ पोर्ट। यो सी टाइप चार्जिङ पोर्टबाट चार्ज गर्न सकिन्छ। लगभग एकचोटि चार्ज गर्दाखेरि मेरो एक्सपिरियन्स 7 to 8 hours चल्छ। ठिक छ। अब म तपाईँलाई यो हेलमेट कसरी लगाउने भनेर देखाउँछु। यो नर्मल मेनुहरू छ, स्टिकर छ डब्बामा। यो चाहिँ मेरो सिम्पल हेलमेट हो एकदमै। यो एक्सपल्स बाइक किन्दाखेरि फ्रीमा आएको गिफ्ट, स्टर्सको एकदम सिम्पल हेलमेट, नर्मल। यो मैले लास्ट टाइम युज गरेँ, तपाईँलाई देखाउँछु अब कसरी गर्ने भनेर। यो चाहिँ माउन्ट पहिले मेरो पुरानो क्यामेराको लागि लगाइरहेको थिएँ, अहिले चाहिँ एक्सन क्यामेरा यसरी लगाउँछौँ, यसरी फिट गर्छौँ। सजिलो छ एकदमै। यो जतिकै हेलमेटमा फिट नै रहन्छ, यसमा खालि यो एड गर्ने भइहाल्यो। यो पहिले देखाइसकेको छु, यो त म्याग्नेटिक हो, सजिलो चाहिँ क्लिप हुनलाई एकदमै। भित्र यस्तो छ हेलमेटको, केही छैन, एकदम सिम्पल छ। यसमा कसरी लगाउने भने नर्मली सिधै यो भित्र यो म्याग्नेट हटाएर यसलाई यो भित्रको यसरी लगाइदिनु पनि सकिन्छ, भित्र माइक फिट गर्न सकिन्छ यसरी पनि। तर यसरी अलिक गाह्रो हुन्छ फिट हुनलाई। यस्तो खाले टेप लिने, सिम्पल, केही छैन। अलिकति यस्तो टेप लियो, लगभग यत्रो पिस। यो जुन म्याग्नेट छ, यो DJI को म्याग्नेट, यसलाई यहाँ भित्र राख्ने, यहाँ यसरी टालिदिने। यस्तो एकदम सिम्पल, हेर्न सक्नुहुन्छ। भित्र मैले टालिदिएँ, अब केही छैन। अब यो जुन माइक छ DJI को, यसलाई यो डेड क्याट तल हुने गरेर यसरी फिट गरिदिने, जस्ट सिम्पल। अब त्यो अन छ कि छैन चाहिँ कसरी थाहा हुन्छ भने तपाईँलाई त्यो देखाउँछु एकछिन। माइक र यसको कनेक्सन, यो क्यामेरा अन भयो, अन भयो, दुईतिरबाट हेर्न सकिन्छ। अब यसलाई पनि अन गरौँ। यो मैले कनेक्ट गरिसकेको छु सुरुमै, त्यही भएर यो अन गर्ने बित्तिकै अटो कनेक्ट भइहाल्छ। यो ब्लू हुने भनेको यो अन भयो, यो अन भयो। यहाँ हेर्न सक्नुहुन्छ माइकसँग कनेक्ट भइसक्यो। यो ग्रिन हेर्नुहोस्, यो बोल्दाखेरि ग्रिन बढिरहेछ भने माइक कनेक्ट भएछ, यसबाट थाहा भइहाल्छ। र नर्मली मैले भिडियो क्लिक गर्दाखेरि पनि बाइकमा गर्दाखेरि चाहिँ म 1080मै गर्ने गरेको छु, अर्थात् 2Kमा, यति सफिसियन्ट हुन्छ। अब यो माइकसँग कनेक्ट भइहाल्यो, ठिक छ, माइकसँग कनेक्ट छ, सिम्पल यस्तो। अब मात्र रेकर्डिङ गर्ने, यो पनि देखाउँछु एकछिन। हेर्न सक्नुभयो, हेर्न सक्नुहुन्छ यहाँ यसरी फिट गर्यो। अब मलाई कतिको चाहिन्छ त्यो हिसाबले मैले यहाँ फिट गर्ने हो। It's a very simple डिजिआईकोमा हेर्न सक्नुहुन्छ। माइक यहाँ छ, माइकलाई यो भित्र हालिदिएछु। ल, यो एकदम सिम्पल छ। देख्नुभयो होला तपाईँहरूले, यो माइक कनेक्ट छ, मैले रेकर्डिङ पनि सुरु गरिसकेको छु। भित्र रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ निलो बत्ती बलेछ, यहाँ कनेक्ट भइसकेको छ। अब बाँकी र टेस्ट गर्नलाई, अब टेस्ट गर्नलाई दिउँसो पनि चेक गर्नु पर्यो, डे टाइममा कस्तो आउँछ यसको क्वालिटी, भिडियो क्वालिटी नाइट टाइममा, अनि यसको साउन्ड क्वालिटी पनि चेक गरिहाल्नु। त्यसको लागि त अब राइडमै जानु पर्यो। Let's go to ride. Royal Baliyan City रे। सब बदमासी। राइड सेयरिङसँग तिनीहरूलाई के फरक पर्छ र? एकदम के अरे मनपरी तन्त्र जसरी पनि जनतालाई दुःख हुने। यो चाहिँ कहिले कम्प्लिट हुने हो, कति वर्ष लाग्ने यसको लागि पनि। 17।
गएर पैसा पनि झिक्नु पर्यो एटिएमबाट, इन्सुरेन्सको पे गर्नु छ आज। चलेछ कि छैन? पैसा झिक्नु पैसा झिक्नु पाएन, आउट अफ सर्भिसले। अब कसरी झिक्नु त पैसा? कोटेश्वर अब हेर्नु, मेन झगडा आउने ठाउँ त यही हो। यहाँको स्थिति चाहिँ के रहेछ हेर्दाखेरि त नर्मलै छ, केही छैन। खालि बाइकहरू मात्र हुँदा पनि यस्तो हो, जाम भिड हुन्छ, के भएको हो? हेर भिडभाड, बाइक लिएर जन्ती गइरहेको जस्तो भएको छ सब। पैसा चाहिँ झिक्न पाइएन, आउट अफ सर्भिस रे, एटिएम पनि। त्यो यमराज हो, हाँ त्यो यमराज हो भने के? अनि ए एयरपोर्ट साइड भएर चाहिँ उज्यालो कि एकदमै।
है दिउँसो यही टाइम आउनु कति टाइम लाग्छ? अहिले त खासै टाइम लागेन है होला आउँदा, होइन?